र दुधेमा दिन प्रतिदिन यसरी चोरीहरूको रगरगी परिरहेको खबर पनि सुनिरहन्छ। कोही बेला मोटरहरू चोरेको र कोही बेला के हराएको खबरहरू सुन्न पाएछ भने यो अहिले सन्तोष सार्कीको घरमा पनि विगत 17 मार्चको दिन चोरी भएको खबर सुन्न पाएर उहाँले कहाँ कहाँ यसको कम्प्लेनहरू गर्यो यसबारेमा हामी हजुरलाई देखाउनेछौँ र हजुरलाई फेरि जानकारी गराउन चाहन्छु। चोर यहाँबाट प्रवेश गरेको भनी उहाँको भनाइ छ र भित्र पसेर के सामानहरू लगे अब हामी यहाँबाट जानकारी लिनेछौँ। 17 तारिकको घटना रहेछ है, यहाँ चोरी, तपाईँको घरमा चोरी भएको र हामीले हिजो थाहा पायौँ र आज हजुर घरमा आइरहेछौँ। यो पूर्ण जानकारी गराइदिनुहोस् न, के कस्तो भएको थियो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हजुर है, नमस्कार भन्दै है, विशेष गरी किनभने म 2017देखि चाहिँ चिलहटमा एउटा कार्यरत गरेर म त्यहाँ काम गरेर गर्दैछु है। तर मेरो त्यहाँ ड्युटी our चाहिँ तपाईँको बिहान 9 बजीदेखि लिएर बेलुकाको 9:30 10 बज्छ है। मेरो साथमा मेरो फ्यामिली छ है, मेरो दुईवटा नानी र बुढी है। र म विगतको दिनदेखि नै त्यसरी काममा ढिलो हुन्छ घरमा आउनु र मेरो मिसेस पनि यहाँ घरमा एक्लै हुन्थ्यो र दुई चार दिनदेखि चाहिँ हामीले चाहिँ तल सासूको घर भत्काउनु त्यहाँ गएको थियौँ। र मेरो यहाँ साम छेउमा आफ्नै पर्सनल होमस्टे पनि छ र मेरो होमस्टेमा बुढीले चलाउँदै आइरहेको थियो है। त्यसरी मैले यहाँनिर अब लाइट त एनी टाइम जाइरहन्छ, त्यही कारण चाहिँ हामीले यहाँनिर इन्भर्टरहरूदेखि लिएर सबै लगाएको थियौँ। र विगतको एक दुई दिन अगाडि पनि मेरो यो एउटा सिसा तोडफोड भएको थियो र त्यसमा पनि अब हामीले चोरलाई चिन्नु सकेनौँ। हामीले थानालाई इन्फर्मेसन गरेको थियौँ र थानाले चाहिँ भने तपाईँहरूले कोही मान्छेलाई इङ्गित गरेको छ, चिन्नु भएको छ, हामीलाई प्रुफ दिनुहोस्, हामी त्यसलाई कानुनी कारवाही गर्छौँ भनेको थियो। अब हामीले देखेनौँ, नदेखेपछि हामीले कसैलाई पनि लाएनौँ र हामी त्यस्तै प्रकारले चुपचापसँगले बसिरहेको थियौँ। र विगत अस्तिको दिन कति तारिक हो, 17 तारिकको दिन, 17 तारिकको दिन मेरो मिसेस आएर घर सफा गर्दाखेरि चाहिँ अचानक मेरो यतापट्टिको जुन चाहिँ च्यादर लगाएको यो दोकान थियो, दोकानबाट छिरेर मेरो इन्भर्टरदेखि लिएर डल्लै लिएर गएको छ। र मैले त्यो कारणले आएर मेरो गोद्रेजहरू लुगाफाटाहरू सबै छामछाम छुमछुम गरेको थियो। भएको कुरो त्यहाँबाट पैसा रुपियाँ लानु पाएन। मेरो डकुमेन्ट्सहरू थियो, डकुमेन्ट्सहरू सुरक्षितै छ र मेरो इन्भर्टर चाहिँ लगेको छ। मेरो इन्भर्टर मोटामोटी मैले 30,000मा किनेको हो, त्यो इन्भर्टरको ब्याट्री लगेको छ। र अब मैले त्यही कारणले चाहिँ मैले पञ्चायतलाई पनि जनाएँ यो कुरो। पञ्चायतलाई जनाएर इमिडिएटली पञ्चायत प्रधान यहाँ आउनुभएको थियो र पञ्चायत प्रधानले सबै कुरो उहाँले पनि भिडियो गर्नुभएको थियो र भिडियो मार्फत उहाँले थानालाई जनाउनु भयो। र थानाबाट मलाई फोन आयो, तपाईँ थाना आएर चाहिँ तपाईँले यिनका जानकारी दिनुपर्छ भन्दाखेरि म हिजो पनि थानामा गएँ र थानामा जाँदाखेरि मैले वृत्तान्त रूपले बताएँ कि सरलाई कि मेरो घरमा पहिला विगतको दिनमा नि यसरी ढुङ्गा हानेको थियो, मैले प्रुफ पाइनँ र आजको दिनमा यति ठुलो घटना घटिसकेको छ र मेरो गाउँमा अडोसी पडोसीमा त्यही अहिले तपाईँहरूलाई थाहा भएको कुरो हो, ब्राउन सुगर, ड्रग्स, गाँजाहरू यो सबै चल्छ। म कसैलाई इङ्गित गर्नु सक्दिनँ कि त्यो तैँले खान्छस् तैँले खाँदैनस् भनेर। र उहाँहरूले भन्दैछ अब हामीलाई प्रुफ दिनुहोस्, हामी उहाँहरूलाई कानुनी कारवाही गर्छौँ भन्छ। अब चोरलाई हामी कति राति बस्नु भन्नुहोस् त, रुङ्नु राति 1 बजी राति 2 बजी राति हामी चोर को हो भनेर चिन्नु सक्दैनौँ नि त। यहाँ त हामी सेफ्टी नै छैनौँ, सुरक्षितै छैनौँ। यहाँ अब हामीलाई त ज्यानको पनि खतरा भइसक्यो। मेरो दुईवटा नानी र मेरो बुढी, मेरो परिवारलाई त यहाँ राति आएर बस्नु पनि खतरा भइसक्यो। अब प्रशासनले पनि यहाँ तातो कानै गरेको छैन हामीलाई। अहिलेसम्म एकजनालाई पनि उठाएर यो यसको निर्केलको चोरी चकारीको के हो, कहाँ लुकाएको छ, कसलाई किनबेच गर्यो, यो कुराहरू अहिलेसम्म पनि हामीलाई उठाइदिएको छैन। हामी त यहाँ बुढी र मेरो नानीहरूको त हामीलाई त ज्यानको त्रास भइसक्यो। हामीलाई कसैले अब हामीलाई प्रुफ भन्छ, प्रुफ चाहिँ अब हामीले कहाँबाट दिनु? यत्रो चोरी भएको हामीले भिडियोहरू सबै पञ्चायत प्रधानलाई देखाएर पञ्चायत प्रधान अब कानुनको हिसाबले हामीलाई न्याय चाहियो भन्दा पनि अब हामीलाई प्रुफ माग्छ। अब हामीले प्रुफ कसरी दिनु उहाँहरूलाई? र अब मेरो फ्यामिलीलाई यहाँ राख्नु, मेरो मिसेसलाई, मेरो दुईवटा नानी छ यहाँ राख्नु मलाई अप्ठ्यारो हुन्छ, किनभने म राति 9 बजीसम्म ड्युटी गर्नुपर्छ। राति आउँदा रात बुढी र नानीलाई कसरी राख्नु? र जुन प्रकारको अहिले मैले जति पनि सामानहरू छ त्यो डेलीको डेली चोरी चकारी हुँदैछ। र तपाईँहरूलाई मैले भन्नु नसकेको दुई चार दिन अगाडि चिलटको पनि मेरो 25-30 हजारको मोटर चोरी भएको थियो। मैले त उहाँलाई चाहिँ भनिसकेको थिएँ कि मेरो मोटर चोरी भएको छ, मैले खोजी तलास गरेँ, कसैलाई पनि लाउनु सकिनँ। तर त्यहाँ लगाएको, त्यहाँ चोरी भएको हप्ता दिन बादमा चाहिँ अब स्वयं मेरो आफ्नै घरमा पनि यस्तो भयो, यो घटना भइरहेछ। अब तपाईँहरूलाई तपाईँहरूले देखिराख्नु भएको छ फ्रेममा, हेर्नुहोस् सबै कस्तो प्रकारले कहाँबाट पसेको छ। अब प्रुफ भन्छ, हामीले प्रुफ चाहिँ कसरी बताइदिनुहोस्? र कहाँ पुलिस प्रशासनले पनि तातो कान र प्रशासनलाई पनि म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि कसैलाई पनि तपाईँहरूले एउटा डाउटफुल्ली यदि कसै रेड ह्यान्ड भेटेर लानुहुन्छ भने चाहिँ तपाईँहरूले ठिकसँगले कानुन यहाँको दुई चारजनाको नेताहरूको कुरा सुनेर उहाँहरूलाई चोरीहरूलाई थानाबाट निकालिदिन्छ। उनीहरूले मनोबल बढाएर झन् ठुल्ठुलो केसहरू गर्नु थालिसकेको छ दुधेमा। आज कसैको पनि घटना घट्यो, थानामा लग्यो, 2-4 घन्टामा छोडिदिन्छ।
र उनीहरू एउटा मनोबल लिएर झन् ठुलो ठुलो घटना गर्नु थालिसक्यो गाउँघरमा है। तपाईँहरूले पनि विचार गरिदिनुहोस्, यसलाई इजी नलिदिनुहोस् है। भोलिको दिनमा यहाँ अझै ठुल्ठुलो घटनाहरू हुन्छ, यत्रो दुधेमा ठुल्ठुलो प्रोपर्टीहरू बनिसकेको छ र तपाईँहरूले पनि यो कुरालाई चाहिँ ध्यान दिनुहुन्छ भन्ने चाहिँ म चाहिँ तपाईँहरूलाई निवेदन गर्दछु।
तपाईँको नाम?
मेरो नाम सन्तु हो, दुधे शान्ति बस्ती।